जन्मिने बित्तिकै हस्पिटलमै उहाँ ऊ त्यस्तै अपाङ्ग रहेछ, ऊ बिरामी भएर 16-17 दिन पुरानो मेडिकल कलेजमा राखियो। धेरै उपचार गरियो अनि निको बनाएर घर ल्याइयो। तर अब जन्मिने बित्तिकै त यस्तो नबोल्ने अब नहिँड्ने भन्ने कुरो त थाहा भएन। ऊ बिरामी थियो पहिला, त्यो बिरामीको उपचार गरियो, निको बनाएर घर ल्याइयो। अनि यो हिँड्न सक्ने, बोल्न सक्ने, यसो बायाँ सर्न सक्ने अब 2-3 वर्षसम्म त हामीले विचार गर्नु पर्यो। विचार गर्दा गर्दै यो त 5 वर्ष भइसक्यो, बितिसक्यो, यो त बोल्ने पनि छैन, हिँड्ने पनि छैन, टेक्ने पनि छैन, अब आफै खाने चबाउने पनि छैन, केही पनि छैन। यो एकदम सबै कुरा हामीले गरिदिनु पर्ने स्थिति पो भयो। भएपछि हामी फेरि उपचारतिर लाग्यौँ। अब उहाँ लाने, उहाँ लाने, उपचार गर्ने, यसो गर्ने, उसो गर्ने गर्दा गर्दै यसलाई हामीले केही पनि गर्न सकिएन। अनि झन् खुट्टा बटारिँदै जाने, हात बटारिँदै जाने, आफूले उभ्याइदिँदाखेरि बङ्लुङ्ग ढल्ने, मुढो ढल्दाइँ ढल्ने। अब अलिकति यसको धेरैचोटि धेरै पटक खुन निकालेर डक्टरहरूले पनि अलिकति त्यो मासी हड्डीको मासी निकालिदिएका त्यति बेला त्यो कारणले पनि यो कलिलो होला, कलिलो अवस्थामा त्यो हुँदाखेरि पनि यो उभिन नसक्ने भएको होला। यो मासी ननिकालौँ, यो बच्चाहरूलाई धेरै यस्तो बच्चा मासी निकालेको बच्चाहरू हाम्रो गाउँमा 2-3 जना छन्, हिँड्न नसक्ने उभिन नसक्ने छन् भन्दा केही पनि हुँदैन, यसको रोग भनेको हड्डीमा छ, यसको मासी निकालेर हामीले उपचार गर्नुपर्छ भन्नुभयो।
सर, काँटोमा के काँटोमा खोज्छ।
मासी निकालिदिनु भयो, आखिर रोग पनि केही पत्तो लागेन।
मेरो 10 नम्बर छ।
यो पछि अब त्यही कारणले हो किन हो यो उभिन नसक्ने
ए हो र?
मलाई कारखाना चलाउनु भएको
भएर यो सबै कुरो यसको दिसा पिसा सबै हामी आफै तर्काउने गरेका छौँ।
कसले? ए हो र?
त्यसैमाथि अब उसको बाउ पनि अब क्यान्सरको पीडित भएर ऊ 75 सालमा यसको बाउ पनि बित्यो।
यसो लागेन तपाईँले राम्रो लागेन।
हजुरहरूले जम्मै
अनि हामी 3जना मात्रै, यो बाबुसित 4जना, यसको भाइ पनि छ एउटा, यो भाइ सानै छ, पढ्छ स्कुलमा।
Thank you sir. यहीँ बन्नुपर्छ भनेर लागिरहेको सर होइन?
अनि हुँदाहुँदै अब मलाई पनि फेरि यस्तै टेन्सन के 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 मुटु रोग लाग्यो, अपरेसन गर्नु पऱ्यो, यहाँ पेसमेकर राख्नु पऱ्यो भयो। अनि पोहोर माघमा त्यो म बिरामी भएर उपचार भयो। त्यसपछि उसको मम्मी थिइन् यहीँ बुहारी।
गाह्रो छ।
अब मैले पहिल्यैदेखि के विचार गरेको थिएँ भने अब 75 सालमा दुलाहा बित्यो, अब यो भर्खर कलिलो उमेरको केटी, अब यो केटीको त भोलि अब एउटा छोरो यस्तो अपाङ्ग छ, अब अर्को भएको एउटा छोरोले या गतिले पाल्ने हो या नपाल्ने हो, भोलि यसको जिन्दगी अलपत्र हुने हो कि भन्ने हिसाबले अलिकति मैले बुहारीको मनस्थिति बुझेँ। मनस्थिति बुझ्दाखेरि बुहारीले अब केही नबोलेको अवस्था भएदेखि यसको बिहा गर्ने मनस्थिति रहेछ भनेर मैले आफै केटो खोजेर उसको माइतीहरूलाई पनि केटो खोज्न लाएँ, मैले आफै पनि केटो खोजेँ। अब दुवैजना गएर एउटा केटो फेला पारेर माइतीहरूलाई पनि बोलाएर यहाँका समाज पनि राखेर मैले टिको लाएर आउने जाने वातावरण बनाएर त्यो बुहारीलाई अर्कैको मैले हप्ते लगाइदिएँ।
टिको लगाएर
अब हुन त अब यस्तो अपाङ्ग छ, हामी वृद्ध छौँ, हामीले उचाल्न नसक्ने, भित्र बाहिर गराउन नसक्ने स्थिति त छ, तर त्यो स्थितिमा पनि मलाई यसको भन्दा नि उसको अझ अति दया लाग्यो।
कति बुझ्नुभयो?
यस्तो कलिलै उमेर भर्खरै बिहा गर्ने जस्तो केटी छ, यस्तो केटीलाई हामीले यहाँ जिन्दगी त्यत्तिकै खेर फालिदिनु भन्दा उसको बिहा गर्ने मनस्थिति छ भने बिहा गरिदिने भन्ने विचार लाग्यो। हामी दुइटै बुढाबुढीको मन त्यस्तो भयो अनि हामीले बिहा गरेर पठाइयो। तिनले त्यहीँ जागिर खान्छन्, अझै खाँदैछन्, हेल्थ पोस्टमा जागिर खान्छन्, घर जान्छन्, कहिले काहीँ आएर यसो छुस्स भेटेर जान्छन् तिनी। तिमी बिहा गरेर गए पनि अब हामीले पठाएर सल्लाहले गएको, यहाँ गाह्रो मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन, आउने जाने वातावरण मिल्छ, आएर आफ्नो बच्चालाई अब भेटेर जान सक्छ भन्ने वातावरण बनाएर हामीले पठाइयो। र अहिले कति बेला कति बेला त होइन, यस्तो बच्चा स्याहारेर कहीँ जान नपाइने, कहीँ तीर्थयात्रा बुढाबुढी घुम्न नपाइने, डुल्न नपाइने, यस्तो अपाङ्ग स्याहारेर पनि हामी बस्नुपर्ने कस्तो जन्म कर्म लिएर आइएछ जस्तो हुन्छ कति बेला। अब कति बेला हामी भाग्यमानी हौँ जस्तो पनि लाग्छ। अब यस्तो बच्चालाई स्याहारेर राम्रो तरिकाले खानपान गराएर राख्नु, यसो दिशा पिसा तर्काउनु एउटा हाम्रो कर्तव्य, एउटा धर्म पनि हो, हामीले राम्रो गरेर आइएछ कि जस्तो पनि लाग्छ। त्यसैमाथि अब त्यो उहाँ सरहरूको टिम बेला बखतमा चाहिने आउने, यसको हेरचाह गर्ने, यसलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने हामीलाई सल्लाह सुझाव दिने गरिराख्नु भएको।
अरू अरू सङ्घ संस्थाका पनि यस्तो अपाङ्ग देखेर कहिलेकाहीँ यसो आउने बस्ने, हामीलाई केही सल्लाह सुझाव दिने, तपाईँहरू यस्तो गाह्रो अप्ठ्यारो मान्न पर्दैन है, हामी छौँ भन्ने गर्दाखेरि ओहो हाम्रो इष्टमित्र सबै हुनुहुँदैछ जस्तो हामीलाई अलिकति खुसी महसुस पनि भएको थियो। अब त्यसैमा हाम्रो विजय सुवेदी सरले यो व्हिलचेयर प्रदान गर्नुभयो उहाँको शुभ जन्मदिनमा। अब यो बाबुलाई यसो कसै कसैको त्यहाँ बुढाबुढीको कहिलेकाहीँ व्हिलचेयरमा हालेर यसो त्यहाँदेखि टाढा लानु पऱ्यो भनेर हामीले मागेर गर्दाखेरि पनि अचम्म खुसी मान्ने, त्यो व्हिलचेयरबाट झर्नै नमान्ने, खुब खुसी हुने त्यस्तो यो थियो। यो व्हिलचेयर त राम्रो चिज होइन, यस्तो अपाङ्गलाई अब खुसी बनाउनु नै हाम्रो खुसी हो भन्ने मलाई लागेको थियो र छुस्सै मैले उहाँलाई कुरा पोहोरै गरेको थिएँ। उहाँले एकदम मनमा लाएर त्यो कुरा गर्नुभएको रहेछ। हिजो मात्रै उहाँले मलाई त्यो सूचना दिनुभएको थियो। अब आज ठ्याक्क व्हिलचेयर ल्याएर आउनुभयो। हजुरलाई मेरो मुरी मुरी धन्यवाद। हजुरको गुण मैले कहिले पनि बिर्सिने छैन।
होइन होइन, मेरो सेवा हो यो।
र यो बेला मौका आएर यस्ता अपाङ्ग बच्चाहरू अब मेरो घरमा मात्रै होइन, अन्त गाउँमा पनि यस्ता हुन सक्छन्। उहाँहरूले जान्नुभयो यस्ता अपाङ्गहरू यहाँ कति छन् भन्ने कुरो। र यसो बेला बखतमा यस्तो कार्यक्रम हुँदाखेरि अब मेरो बाबुलाई यहाँ व्हिलचेयर पायो भने अर्को कसैले पाएको छैन भने उसलाई पनि यसो प्रदान गरेर हाम्रो मन खुसी पारिदिनु हुन म त्यसमा नि अनुरोध गर्छु। र यो बच्चालाई पनि यसो बेला बखतमा आएर मौका यसो यता आउँदा के गरेर यसो सम्झिनु होला, हेरिदिनु होला भन्न म चाहन्छु र हजुरलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।